अब हाम्रो सुरु भइसकेको छ है बिर्यानीको आइटम। उहाँ हेर्नुहोस्, दाइले तेल राख्दै हुनुहुन्छ मसला फ्राई गर्नको लागि। अब त्यसपछि अब के के मसला छ म दाइलाई सोध्दै गर्छु, दाइले हाल्दै गर्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, यो के हो दाइ? त्यो
काजुलाई भुटेर निकाल्नु
यसलाई भुट्ने हो।
हो। टक्क पकाउने
यो हेर्नुहोस्, काजुलाई फ्राई हुँदैछ, काजु फ्राई। र त्यसपछि टमाटर कतिवटा काट्नु हो दाइ?
तिनवटा
3वटा टमाटर, प्याज 3वटा काट्नुभयो, टमाटर 3वटा।
मासु पकाउने मसला, खडा मसला भन्छ,
अनि यहाँ हेर्न सक्नुहुन्छ खरा मसला है, यसमा इलायची, त्यो सुपमेलहरू के के छ है, अब म हेर्न सक्नुहुन्छ। त्यसपछि यो धनियाँ भयो र यो अघिको मासु हो जुन हामीले मिलाएका थियौँ। यहाँको चाहिँ यो काजु हो। यहाँ हेर्न सक्नुहुन्छ यो किसमिस पनि हाल्नुहुन्छ। र यो चाहिँ हाम्रो राइसको लागि आइटम हो है। यो प्याज, पुदिना
रायताको लागि
अनि रायताको लागि प्याज, पुदिना, टमाटर र यो सिमली मिर्च, हाम्रोतिर सिमली मिर्च भन्छौँ। र यो सिमली मिर्च भइगयो। र यो प्याजको धुलो हो है, ब्रेड सलाद भनेर भन्छ यसलाई। यो चाहिँ हाम्रो रायताको लागि भयो।
यता खडा मसला गयो।
यहाँ हेर्नुहोस्, यो खरा मसलालाई पनि दाइले फ्राई गर्नुभएको छ, यो पर्खिरहेको छ। क्यामेरामा नआओस् भनेर म चाहिँ टाढा भएँ
पानी थियो क्या त्यही भएर पड्केर।
है। हेर्न सक्नुहुन्छ बिर्यानी आज भेराइटी बनिँदैछ हाम्रो। र त्यसपछि अब यहाँ प्याज हाल्नुभयो दाइले, यहाँ हेर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ प्याज पाकिरहेको छ र अब टमाटर हाल्ने बेला भइसकेको छ। दाइले टमाटर हाल्नुहुन्छ अब यहाँ। ल प्याज पाक्यो होइन दाइ?
प्याज पाक्यो, अब टमाटर पकाउने हो।
अब टमाटर हाल्नुभयो दाइले। टमाटर पाकेपछि अब के के गर्नुहुन्छ हेर्दै जाउँ है। भिडियोमा कन्टिन्यू बस्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है, र भिडियोमा कमेन्ट पनि गरिदिनु होला है। यदि कसैलाई बिर्यानी बनाउन सिक्नु छ भने कमेन्ट गर्नु होला है। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टमाटर र प्याज चाहिँ राम्ररी पाक्दैछ। अब यसपछि यहाँ मासु हालिन्छ होला है। ल मसला पाक्यो होइन दाइ? ल यहाँ हेर्नुहोस्, अब मासु हाल्दैछ मसलामा। यो चाहिँ बिर्यानीको मसला हो, सबै हालिदिनु भयो दाइले। यसलाई के हाफ बोइल गर्ने कि के हो दाइ?
यसलाई भुट्ने हो अब मजाले।
ए भुट्ने पो। ओ
यसलाई ठुलो आगोमा दह्रो पकाउने, आधी 10 मिनट पकाउने, त्यस पछाडि सानो चुलो गरेर आरामले पकाउने,
अहिले चाहिँ 10 मिनट जति मजाले भुट्ने है, फुल आगो दिएर।
फुल आगोमा।
हेर्न सक्नुहुन्छ यस्तो मसला रेडी भएको छ है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू। हेर्न सक्नुहुन्छ क्या मजाको ग्रेभी बनेको छ। छोपिदिनु भयो दाइले। अब 10 मिनट यस्तै छोप्दै पकाउँदै है। म भिडियो स्किप गरिरहेको छु। ल हेर्नुहोस् हाम्रो पाक्दैछ है कन्टिन्यू, दाइले छोपिदिनु भएको छ। र अब यता अर्को व्यवस्था लाग्दैछ, हेर्नु सक्नुहुन्छ, सब रेडी छ, स्ट्यान्ड बाई। र हेर्न सक्नुहुन्छ मासु आदि पाकिसक्यो, यस्तो ग्रेभी भइसकेको छ। दाइले निकै मेहनत गरिराख्नु भएको छ है। यतिको मेहनत गरेर त बेस्ट बिर्यानी बन्छ होला सायद। पहिलोचोटि म खाम्ला यस्तो है। हुन त अब हामी बिर्यानी सेन्टरमा गएर धेरै खाएको थियो मैले चाहिँ, तर बिर्यानी सेन्टरमा बनाएको र आफ्नै हातमाले आफ्नै घरमा बनाएर खानु भनेको धेरैको फरक हुन्छ। त्यही भएर आज चाहिँ पहिलोचोटि खाँदैछु दाइको हातबाट। ल हाम्रो अब मासु पाकिसकेको छ, अब चाहिँ बिर्यानीतर्फ लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ मसलाहरू रेडी छ, यो चामल पनि भिजाएर रेडी छ र यहाँ मासु हेर्न सक्नुहुन्छ पाकिसकेको छ। र चामलको लागि यता रायता हो कि के हो यो पनि रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। खतरा डिजाइनले बनाइराख्नु भएको छ दाइले। फेरि हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ दही है, फेरि पनि हेराइरहेको छु। हेर्नु मासु क्या मजाले पाकेको छ। र दाइले त्यहाँ चामल हाल्नुभयो, हेर्न सक्नुहुन्छ चामल। My God. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है साथीहरू, र भिडियोमा कमेन्ट गरिदिनु होला। यो के हो दाइ?
यो रायता भन्छ क्या, रायता
यसलाई
दही, टमाटर, प्याज।
यो त्यसमा हाल्ने हो भातमा?
यो होइन, यो पिउने हो, यो मही जस्तै हो।
ए यो पिउनको लागि हो?
बिर्यानी खाँदाखेरि प्रत्येक होटलमा दिने यही चिज हो।
ए ओ या या या, बल्ल याद आयो। हेर्न सक्नुहुन्छ दाइले रायता पनि क्या खतरा बनाइदिनु भयो है।
मैले नबनाए अहिले नबनाए।
ओ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बिर्यानीको लागि चामल चाहिँ हाफ बोइल भइसकेको छ। हाफ बोइल भन्दा पनि पाकिसकेको छ।
सेलाउन दिने अरे।
यसलाई के सेलाउनु पर्ने
यो 85% पाकिसकेको छ। अब यसलाई सेलाउन दिने हो। अनि टक्क त्यो के अरे
मसला?
दम दिने, दम
ए यो 85% पाकिसकेको छ अरे। अब यो सेलाइसकेपछि अनि यसलाई त्यो के के हालेर दम दिने भन्छ, त्यो त मलाई पनि थाहा छैन। त्यो अहिले हालेपछि म भिडियोमा देखाउने छु, भिडियो कन्टिन्यू हेर्दै जानु होला है, हेर्नु होला।
थाहा छैन भन्नु हुने होला।
मलाई यहाँ हेर्न सक्नुहुन्छ अब रेडी भइसकेको छ लगभग। यहाँ छ भात, यहाँ हेर्नु मसलाहरू हाल्नुभयो दाइले। ल हाम्रो अब त्यो चामल हाल्दै हुनुहुन्छ दाइले, हाफ बोइल भएको चामल हेर्न सक्नुहुन्छ। अलि गिलो गिलो टाइपको भयो त।
अनि यसलाई उतो दियो भने उतो भइहाल्छ नि।
ए अब फेरि मासुको बाँकी भागको राख्दै हुनुहुन्छ दाइले। धेरै मेहनत लाग्दो रहेछ आमामामा हो। हेर्नुहोस् क्या मजाको बनाउनु भयो दाइले। बाँकीको पनि थपिदिनु भयो। अब लगभग लगभग रेडी भयो होइन त?
त्यहाँ होइन,
ए अझै बाँकी छ?
टक्क यो तेल अब
माथिबाट हाल्ने होला, यसैले कलर बन्दो रहेछ होइन त? ओ आइसी आइसी भयो, धेरै नहाल्नु त।
चिल्लो हुन्छ।
यो त के हो दाइ? यो
यो बाउन गोरी प्याजलाई भुटेको।
बाबाङ गरी प्याजलाई भुटेको मसिनो पारेर है। यो चाहिँ माथिबाट राख्ने भयो। लगभग लगभग हाम्रो रेडी भयो होइन त? अब
अब दही घिउ हाल्ने।
घिउ हाल्न बाँकी छ, त्यसपछि हाम्रो यहाँ रेडी भइसक्यो। ल ल अब हाम्रो अन्त्यमा हाम्रो दाइले अब यहाँ घिउ हाल्दै हुनुहुन्छ है। घिउ हालिसकेपछि हाम्रो बिर्यानी ए अझै पो बाँकी भयो, धेरै हेर्न सक्नुहुन्छ यस्तो भएको छ।
अझै छ एउटा सामान।
अहिले यो माथिबाट हेर्दा पो यस्तो छ, भित्र यसको आइटम त ओ my God.
अब आयो हाम्रो बिरयानीको असली पिस।
टेस्ट के हो त्यो भन्नु त?
यो फ्लेभर भन्छ क्या,
बिर्यानी फ्लेभर हेर्नु यस्तो हुँदो रहेछ मलेसियामा चाहिँ, हेर्न सक्नुहुन्छ है।
यसलाई दम दिनु परेन।
दम दिनुपर्ने हुन्छ अरे अब हेर्नु है। ल हाम्रो दाइले अब यहाँ दम दिँदै हुनुहुन्छ, अब के तरिका हो मलाई चाहिँ थाहा भएन।
अब यसलाई यसो दिने हो, यसलाई यसो दिने हो, यसलाई यसो दिने हो,
आगो बाल्नु।
अनि यसलाई यसरी दिने हो। काम सक्यो। त्यसलाई 10 मिनट 5-10 मिनट
हाम्रो बिर्यानी बनेर रेडी छ, दाइले चलाइराख्नु भएको छ। वाउ, OMG
अलिकति लाग्यो नि,
लाग्यो। हम बोल रहे थे। ल दामी भएको छ है बिर्यानी, बास्ना पनि खतरा आइरहेको छ।
धेरै।